न्युजिल्यान्ड र नेपालमा भोटिङ गरेर सांसद छान्ने सिस्टममा के फरक छ हेरौँ है त। हुन त न्युजिल्यान्डमा पनि मल्टी पार्टी डेमोक्रेसी नै हो र प्रधानमन्त्री चुन्ने कुरामा पनि पार्टीले नै डिसाइड गरेको चाहिँ नेता प्रधानमन्त्री हुन्छ। नेपालमै जसरी यहाँ पनि जनताले एउटा भोट चाहिँ पार्टीलाई दिन्छन् अनि एउटा भोट चाहिँ आफ्नो प्रत्यक्ष उम्मेदवार जुन चाहिँ आफ्नो क्षेत्रबाट उठेको छ क्यान्डिडेट त्यसलाई भोट दिन्छन्। नेपालमै जसरी होइन त्यो उम्मेदवारले चाहिँ डाइरेक्ट भोट पाएर जितेको उम्मेदवार डाइरेक्ट सांसद हुने भइहाल्यो। तर अब मेन डिफरेन्स चाहिँ पार्टीलाई जाने भोटको आधारमा चाहिँ पार्लियामेन्टको नम्बर अफ सिट्स होइन सांसदको सिट चाहिँ डिटरमाइन हुने रहेछ न्युजिल्यान्डको सिस्टममा। यो चाहिँ अब नेपालको भन्दा फरक भयो होइन। अब पार्टीले जति पर्सेन्टेज भोट ल्याउँछ नि त्यसकै आधारमा कतिजना सांसद हुने भन्ने हिसाब हुने रहेछ। उदाहरणको लागि यहाँ नेसनल पार्टीबाट डाइरेक्ट उम्मेदवारहरूले चाहिँ 30जनाले जिते अरे अनि नेसनल पार्टीले चाहिँ जम्मा भोटको 40% भोट चाहिँ ल्यायो अरे। अब जम्मा न्युजिल्यान्डको सांसदको सङ्ख्या जम्मा 120 हुन्छ सांसदको सिटको सङ्ख्या र 120को 40% भनेको 48वटा सिट भयो। अब 48जना मध्ये अघि 30जनाले त डाइरेक्टली जितिसके, बाँकी रहेको 18जना मात्रै सांसद चाहिँ नेसनल पार्टीले पठाउन मिल्यो। त्यसरी चाहिँ टोटल भोटको 40%बाट 48वटा सांसद चाहिँ पार्लियामेन्टमा जाने भयो। अब नेपालमा चाहिँ सिस्टम के छ भने समानुपातिकको छुट्टै काउन्ट हुन्छ, डाइरेक्टली जितेको छुट्टै काउन्ट भएर दुइटै जोडिएर चाहिँ सांसद हुन्छ एउटा पार्टीको। यहाँको यो डिफ्रेन्स चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु है त।